Tap and hold to long press. Stop recording video.
नमस्कार, यो स्ट्यान्डर्ड ब्रोडकास्ट युट्युब च्यानलमा तपाईहरु सबैलाई मेरो तर्फबाट नमस्कार छ। आजको यो भिडियोमा म सामान्य ज्ञानका प्रश्नहरू उत्तरसहित लिएर उपस्थित भएको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, सब्स्क्राइब र कमेन्ट समेत गरिदिनुहोला। लाइक, सब्स्क्राइब र कमेन्ट पनि गर्न नबिर्सिकन तपाईहरुले यसलाई लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनुहोला। आजको यो भिडियो सामान्य ज्ञानमा आधारित छ र सामान्य ज्ञानका प्रश्न र उत्तरहरू म यहाँ भन्दैछु, भन्न गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। प्रश्नहरू यस प्रकार छन्। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनी पत्ता लगाउने व्यक्ति को हुन्? पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनी पत्ता लगाउने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ कोपर्निकस। पुरा नाम चाहिँ निकोलस कोपर्निकस हो। निकोलस कोपर्निकसले पृथ्वीले सूर्यको परिक्रमा गर्छ अथवा पृथ्वीले सूर्यलाई घुम्छ, सूर्यको वरिपरि घुम्छ भन्ने कुरा पत्ता लगाएका थिए। प्लुटो अर्थात् यम ग्रहलाई ग्रहको सूचीबाट कहिले हटाइयो? प्लुटो अर्थात् यम ग्रहलाई ग्रहको सूचीबाट कहिले हटाइयो? सही उत्तर हो सेप्टेम्बर 1, 2006 मा प्लुटोलाई ग्रहको सूचीबाट हटाइयो। सेप्टेम्बर 1, 2006 मा, सेप्टेम्बर 1, 2006 का दिन प्लुटोलाई ग्रहको सूचीबाट हटाइयो। रेडियोको आविष्कारक को हुन्? रेडियोको आविष्कारक हुन् गुल्मी मार्कोनी, जी मार्कोनी पनि भनिन्छ छोटोमा। गुल्मी मार्कोनीले रेडियोको आविष्कार गरेका हुन्। टेलिफोनको आविष्कारक को हुन्? टेलिफोनका आविष्कारक हुन् अलेक्जेन्डर ग्राहम बेल। अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका हुन्। नेवारी भाषाको लिपिलाई के भनिन्छ? नेवारी भाषाको लिपिलाई रञ्जना लिपि भनिन्छ। रञ्जना लिपि नेवारी भाषाको लिपि हो। लिम्बू भाषाको लिपिलाई के भनिन्छ? श्रीजङ्गा लिपि। लिम्बू भाषाको लिपिलाई श्रीजङ्गा लिपि भनिन्छ। सूर्यबाट सबभन्दा नजिकमा रहेको तारा कुन हो? सूर्यबाट सबभन्दा नजिकमा रहेको तारा डग स्टार हो। डग स्टार तारा सूर्यबाट सबैभन्दा नजिकमा रहेको तारा हो। पृथ्वीबाट सबभन्दा नजिकमा रहेको तारा कुन हो? पृथ्वीबाट सबभन्दा नजिकमा रहेको तारा सूर्य नै हो। सूर्य नै पृथ्वीबाट नजिकमा रहेको, सबभन्दा नजिकमा रहेको तारा हो। श्री एक भन्नाले कसलाई बुझिन्छ अथवा श्री एक कसका लागि प्रयोग गरिन्छ? श्री एक सन्तान, पति पत्नीका लागि प्रयोग गरिन्छ। श्री एक सन्तान तथा पति पत्नीका लागि प्रयोग गरिन्छ। श्री दुई कसलाई भनिन्छ? श्री दुई भन्नाले कामदारलाई बुझिन्छ। श्री तीन कसलाई भनिन्छ? श्री तीन भन्नाले आफ्नो साथीलाई बुझिन्छ। साथी अथवा मित्रलाई श्री तीन भनिन्छ। श्री चार भन्नाले कसलाई बुझिन्छ? श्री चार भन्नाले शत्रुलाई बुझिन्छ। श्री पाँच भन्नाले कसलाई बुझिन्छ? श्री पाँच भन्नाले कसलाई बुझिन्छ? राजालाई बुझिन्छ श्री पाँच भन्नाले। श्री छ भन्नाले कसलाई बुझिन्छ? श्री छ भन्नाले माता पिता तथा गुरुलाई श्री छ भनिन्छ। श्री 108 भनेर कसलाई भनिन्छ? श्री 108 भनेर सन्यासीलाई चिनिन्छ। श्री 1008 भनेर कसलाई चिनिन्छ? श्री 1008 भनेर शङ्कराचार्यलाई चिनिन्छ। अन्य प्रश्नहरू पनि छन्, म अन्य प्रश्नहरू पनि भन्दै जानेछु। अब मसँग उल्ट्याउँदा पनि उस्तै हुने शब्दहरू के के हुन् भन्ने प्रश्नका उत्तरहरू छन्। उल्ट्याउँदा पनि सुल्टै अर्थ हुने शब्दहरू के के हुन्? कुनै पनि शब्दलाई उल्ट्याउँदा पनि सुल्टै शब्द बन्ने शब्दहरू के के हुन्, के हुन् भन्ने यसको प्रश्नमा यसका उत्तरहरू मसँग अलिक धेरै छन्। शब्दलाई उल्ट्याउँदा पनि सुल्टै हुने, उही शब्द बन्ने शब्दहरू हुन्। जस्तै छोटा छोटा शब्द, दुई अक्षरका शब्दहरू त थुप्रै हुन्छन्, काका, मामा, पापा। योभन्दा पनि अलिकति धेरै अक्षरका शब्दहरूमा चाहिँ धेरै अक्षरको शब्दहरू चाहिँ निम्न छन्। जस्तै रिमा कुमारी, रिमा कुमारी शब्दलाई उल्ट्याउँदा पनि रिमा कुमारी नै बन्छ। उल्ट्याउँदा पनि उस्तै हुने शब्द कुन हो, एउटै शब्द कुन हो, उल्ट्याउँदा पनि सुल्टै हुने शब्द कुन हो भन्दाखेरि त्यसको उत्तर हुन्छ रिमा कुमारी। र यसको उत्तर चाहिँ अर्को पनि छ मसँग, तपाईँहरूले कुन भेट्नुहुन्छ, कुन भेट्नुभएको छ अथवा भेट्नुभएको छैन भने पनि मैले भनेका यी उत्तरहरू तपाईँहरूका निम्ति उपयोगी हुनसक्छ। एउटा भने मैले रिमा कुमारी, अर्को भन्दैछु म, अर्को चाहिँ हो नवजीवन। नवजीवन शब्दलाई उल्ट्याउँदा पनि नवजीवन शब्द नै बन्छ भने अर्को शब्द, यो चाहिँ अलिक शब्दभन्दा नि अलिकति उपवाक्य जस्तो छ, त्यसलाई उल्ट्याउँदा पनि त्यही पद बन्न चाहन्छ। त्यो पद हो तिखेको खेती। तिखेको खेती एउटा जुन पद छ, यो पदलाई उल्ट्यायौँ भने पनि तिखेको खेती नै बन्छ, अक्षरहरूलाई उल्ट्यायौँ भने। र यी नवजीवन, तिखेको खेती, रिमा कुमारी, यी तिनवटा शब्दहरू मैले फेला पारेको छु। उल्ट्याउँदा पनि उही शब्द बन्ने, अक्षरहरूलाई उल्ट्याउँदा पनि त्यही शब्द बन्ने शब्दहरू यी तिनवटा छन्। र साना साना अब पापा, मामा, काका यस्ता यस्ताहरू पनि छन्। तिनीहरू प्रायः सोधिएका, तिनीहरूलाई सोधिएको हुँदैन प्राय। प्राय सोद्धाखेरि यो नवजीवन अनि रिमा कुमारी, तिखेको खेतीहरू प्रायहरू उत्तरहरू सामान्य ज्ञानमा भेटिन्छन्, जुन मैले तपाईँहरूलाई बताएको छु। र अब अन्त्यमा एउटा प्रश्न छ। अङ्ग्रेजीको एदेखि जेडसम्मकै लेटरहरू प्रयोग भएको सेन्टेन्स कुन हो, वाक्य कुन हो? अङ्ग्रेजीको एउटा वाक्य जसमा एदेखि जेडसम्मकै लेटर प्रयोग भएको सेन्टेन्स कुन हो? यो सेन्टेन्स म भन्दैछु। त्यो सेन्टेन्स हो एदेखि जेडसम्मकै लेटर प्रयोग भएको एउटै वाक्य भनेको। अस्ति मैले एजुकेसन भनेको थिएँ, भवेल लेटरहरू प्रयोग गरेको, अहिले चाहिँ पुरै एउटा सेन्टेन्सै सोधेको छु। त्यो सेन्टेन्स हो A quick brown dog jumps over the lazy fox. यो सेन्टेन्स चाहिँ एदेखि जेडसम्मकै लेटरहरू प्रयोग भएको सेन्टेन्स हो। यो सेन्टेन्सलाई फेरि म एकपटक दोहोऱ्याउन चाहन्छु। A quick brown dog jumps over the lazy dog, sorry, jumps over the lazy fox. A quick brown dog jumps over the lazy fox. यो सेन्टेन्समा चाहिँ एदेखि जेडसम्मकै लेटरहरू प्रयोग भएको छ र यो वाक्य नै एदेखि जेडसम्मको लेटरहरू प्रयोग भएको वाक्य हो। यदि यो प्रश्न आएमा तपाईँहरूले यो प्रश्न याद गर्न सक्नुहुनेछ। A quick brown dog jumps over the lazy fox, यो सेन्टेन्स चाहिँ याद गर्नुहोला।
यो पनि एउटा इन्ट्रेस्टिङ जिके हो। यिनै सामान्य ज्ञानका साथमा अब म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। यो अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।